जर्मन ल्याङ्ग्वेजको इक्जाम कस्तो हुन्छ? अब कोरियाको हेर्ने भयो भने कोरियामा 40 मार्क्सको हामीलाई चाहिँ जस्ट लाइक 1 मार्क्स क्वेसन हुन्छ होइन, अनि त्यसमा 39 ल्याउनु पर्ने हुन्छ। गोथेको इक्जाम त्यस्तो हुँदैन। गोथेको इक्जाम सबैभन्दा क्लोजेस्ट सिमिलर भनेको चाहिँ हाम्रो आइएल्ससँग हुन्छ। त्यसमा राइटिङ यानि कि राइटिङ सेक्सनमा चाहिँ हामीले एउटा एसे लेख्नुपर्ने हुन्छ अनि एउटा भनेको इमेल लेख्नुपर्ने हुन्छ, यानि कि लेटर लेख्नुपर्ने हुन्छ राइटिङको लागि चाहिँ। अरू सबैको टिक मार्क मात्रै क्वेसन हुन्छ, रिडिङमा पनि, लिसनिङमा पनि र स्पिकिङमा त अब आफ्नो स्पिकिङ भइहाल्यो। स्पिकिङको चाहिँ थेमा दिएको हुन्छ, टपिक दिएको हुन्छ, एउटा चाहिँ प्रेजेन्टेसन हुन्छ, आफूले एउटा टपिकमा बोल्नुपर्ने हुन्छ र सेकेन्ड भनेको चाहिँ आफूले दुईजना चाहिँ कन्भर्सेसन गर्नुपर्ने हुन्छ, गेमाइन्जाम भन्छ। अनि रिडिङको भनेको चाहिँ त्यहाँनिर हामीले प्यासेजहरू दिएको हुन्छ अनि हो त्यो पढेर चाहिँ हामीले कुन एन्सर राइट हो टिक गर्नुपर्ने हुन्छ। अनि हियरिङको पनि जस्ट हामीले सुन्नुपर्ने हुन्छ अनि लाइक मल्टिपल चोइस क्वेसन हुन्छ, हो त्यसमा हामीले टिक गर्नुपर्ने हुन्छ। टोटल मार्क्स भनेको 100% हो, जुनमा चाहिँ हामीले 60% कटाउनु पर्ने हुन्छ पास गर्नको लागि। अनि यो चाहिँ टाइल वाइज इक्जाम हुन्छ, यानि कि रिडिङको 100%, स्पिकिङको 100%, राइटिङको 100% र हियरिङको 100%। अनि एउटा मात्रै पनि हामीले 60भन्दा कम ल्यायौँ भने त्यो सबै फेल हुँदैन, अरू तिनवटा पास भयो। हो त्यो जुनमा चाहिँ 60भन्दा कम ल्यायो, हो त्यो चाहिँ हामीले अर्कोचोटि फेरि इक्जाम दिएर पास गर्न सकिन्छ।